Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता केन्द्रीय सदस्य गोविन्दबहादुर शाह हुनुहुन्छ। शाहजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री शेरबहादुर देउवाको किन यति धेरै आलोचना भयो, जनता जान्न चाहन्छन्, मलाई बताउनुहोस्।
अब हेर्नुहोस्, शेरबहादुर देउवा, मैले तपाईँको यसै टेलिभिजन मार्फत पनि धेरै पटक भनिसकेँ, शेरबहादुर देउवा नेपालको तपाईँले मान्नुहोस् कि त्यति सफल र अत्यन्त दूरदराजमा जन्मेको व्यक्ति, जसको जिब्रो कम चल्ने र ब्रेन बढी चल्ने, पटक पटक प्रधानमन्त्री हुनमा उनको कौशलता, निपुणता, सबै दललाई मिलाएर राष्ट्रलाई समेत मिलाउन सक्ने क्षमता अद्वितीय छ। र त्यो अद्वितीय
तर उहाँमाथि गम्भीर आरोप लागेको छ पछिल्लो समय हाम्रो देशको बजेट निर्माणमा उहाँको संलग्नता रह्यो, ठुल्ठुला उद्योगपतिलाई उहाँले कर छुट दिनुभयो, भ्रष्टाचार गर्नुभयो, उहाँले राजीनामा दिनुपर्छ भनेर संसदमा बहस जारी छ, प्रधानमन्त्रीले पद छोड्नुपर्छ शेरबहादुर देउवाले। तपाईँ के भन्नुहुन्छ?
अब यो चर्चा परिचर्चा पटक पटक उठ्ने गरेका छन्। त्यो पत्र पत्रिकाले भन्यो भन्दैमा त्यही कुरा हो भनेर म मान्न तयार छैन।
तपाईँलाई विश्वास छैन शेरबहादुर देउवाले भ्रष्टाचार गर्नुहुन्न?
र त्यस कारणले गर्दाखेरि यी चर्चा परिचर्चा जो भएका छन्,
होइन, भ्रष्ट नेतालाई तपाईँ किन साथ दिने क्या हाम्रो देशका
अब हेर्नुहोस्,
जनताले भनिसके गोविन्दबहादुर शाहजी,
पटक पटक जो नेतालाई जनताले अनुमोदन गर्छ त्यो जनता त त्यही हो नि। जनताले अनुमोदन
तर एमाले भनिसक्यो शेरबहादुर देउवालाई अब हामी छोड्दैनौँ, राजीनामा दिलाउँछौँ संसदबाट।
नै प्रतिपक्षको त त्यो धर्मै हो। त्यो नभए भनेपछि उनीहरू त प्रतिपक्ष भएन। प्रतिपक्षले त केही नभए पनि खोजी खोजी त्यो कुरा उठाउनै पर्छ। र त्यस कारणले तर शेरबहादुर देउपा प्रतिपक्षमा रहँदा जुन धर्म निर्वाह गर्यो नि, एमाले त्यो धर्म निर्वाह गरिराखेको छैन। यो कुरा प्रश्न बुझ्नुहोस्। 3 वर्षसम्म लगातार त्यहाँ जो एमाले सत्तामा हुँदा शेरबहादुर देउपाले कुन भूमिका खेल्यो, शेरबहादुर देउपाको पार्टीले के भूमिका खेल्यो? एक दिन पनि सदन बन्द नगरेर
जनतालाई थाहा छ शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, तर देश र जनताको लागि उहाँले के गर्नुभयो मलाई बताउनुहोस् त।
हेर्नुहोस्,
एउटा राम्रो काम भन्नुहोस् प्रधानमन्त्री शेरबहादुर देउवाको। ल तपाईँले आज घोषणा गरिदिनुहोस् गोविन्दबहादुर शाहजी,
शेरबहादुर देउपाका म 100वटा राम्रा काम भन्न सक्छु।
भन्नुहोस् 100वटा राम्रो काम शेरबहादुर देउवाको के के, ल बताउनुहोस्।
यो देशमा दलित आयोग बनाएको, महिला मन्त्रालय, महिला आयोग, त्यसपछि गएर यो देशमा धेरै ठुल्ठुला भौतिक पूर्वाधारका काम गर्यो। भारतसँग, चीनसँग, भारतसँग त यस्तो थियो कि ठुलो कटुता उत्पन्न थियो र त्यो भारतसँग कटुता पनि शेरबहादुर देउपाकै कारणले चाहिँ जो त्यो समाधान भएको हो। तपाईँ एमसिसी भन्नुहोस् न, नेपालमा एउटा सानो सानो विद्यार्थी केटादेखि लिएर ड्राइभरदेखि लिएर सारा एमसीको विरोधी थिए नि। एमसिसी सदनमा पास भयो, चाहे नारा लगाउने हुन्, चाहे मिडियाका विरोधी साथीहरू हुन्, सबलाई चुप लाग्यो नि।
तर एमसिसी त राष्ट्रघाती रहेछ नि त, एमसिसीले त नेपालमा अमेरिकन सेना आउँदैछ फेरि पनि, तपाईँलाई थाहा छैन?
त्यो भन्ने कुरा हो।
भीम रावलले भन्नुभएको छ, प्रमाण गर्नु,
त्यो भीम रावलजीले भने पनि
भीम रावलले प्रमाणित गर्छु भन्नुभएको छ।
नै, त्यो प्रमाणित गर्ने भन्ने कुरा गलत हो। नेपाल हजारौँ वर्षसम्म कुनै पनि विदेशी सेनाको उसमा रहँदैन। नेपाल स्वतन्त्र रहन्छ, न चीनको, न भारतको, न अमेरिकन, न कुनै युरोपियनको। यो देशको भविष्य छ। एमसिसी सबैलाई मिलाएर नारा लाउने पनि लाई मिलाएकै हो, बहिष्कार गर्नेलाई पनि मिलाएकै हो, एमसिसीको विरोधी गर्ने मानिसहरूलाई पनि मिलाएकै हो।
शेरबहादुरले सारा मिलाएर यो देशको पार्लियामेन्टबाट पास भयो कि भएन एमसिसी?
होइन, एमसिसी पारित भएर शेरबहादुर देउवाले के फाइदा भयो मलाई बताउनुहोस् त।
फाइदा र बेफाइदा अहिले यो देश जुन अवस्थामा जाँदै थियो, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा जुन हैरानीमा अघिल्लो पटकको सरकार हुँदा थियो, हामी अहिले भुलिसक्यौँ। यो देशमा यस्तो कहाली लाग्दो अवस्थाबाट मुक्ति गर्यो। त्यति मात्र होइन, तपाईँ अब भविष्यमा हेर्नुहोला, नेपाल भारत र चीनको हाराहारीमा यो देशको समृद्धितिर जाँदैछ र प्रत्येक वर्षमा अरबौं अरब रुपियाँ नेपालले विद्युत मात्रै बिक्री गरेर त्यो एमसिसीकै कारणबाट हुनेछ र त्यो नेपालले आर्जन गर्दैछ, आय गर्दैछ। Balance of trade, balance of payment नेपालको जो हिजोको इतिहासमा जो भारतसँग हाम्रो रहेको थियो त्यसलाई हामी सन्तुलनमा ल्याउनका लागि यो एमसिसी हुन्छ। त्यति मात्र होइन, नेपालको सडक फराकिला हुन्छन्। नेपालमा हजारान हजार होइन लाखान मानिसहरूले यो एमसिसी पास गरिसकेपछि नेपालभित्रै रोजगारी प्राप्ति गर्छन्।
होइन, एमसिसी पारित भइसक्यो, देशमा विकास भयो त, कायापलट भयो त देश।
ए बाबा, यो भर्खर एमसिसी पास भयो, कति दिन भयो, भर्खर भर्खरै भर्खर एमसिसी पास भयो।
बोलेर भएन नि साजी, गर्नुहोस् क्या एक्सन।
त्यसलाई देख्नुहोस् न, अहिले प्रत्येक दिन बिजुली भारतलाई कति गइराखेको छ। अब जब एमसिसीको हो केही लोड सेडिङ छ, त्यसमा म्यानेजमेन्ट गर्दा टाइम लाग्छ, त्यो हुन्छ।
देशमा लोड सेडिङ छ, देशमा बत्ती छैन, बिजुली छैन। धादिङका जनताले बत्ती बाल्न पाएनन्, मलाई फोन आइरहेछ, म धादिङबाट प्रतिनिधित्व गर्छु।
अब त्यो त ठिक हो, तपाईँले भनेको केही ठाउँहरूमा अलि समस्या छ, तैपनि यी सब समस्याहरूलाई समाधान गरेर जानुपर्छ। व्यवस्थापन ठुलो नेपालका लागि अभिशाप जस्तै छ र त्यो व्यवस्थापनमा ध्यान दिनुपर्छ। केही कमी कमजोरीहरू छन् भने सरकार सञ्चालनमा पनि सुधार गरेर लैजानुपर्छ। त्यसमा म मान्छु, चाहे त्यो महँगी बढेको कुरा होस्, चाहे चाहिँ जो अन्तर्राष्ट्रिय लेभलमा यो रुस र युक्रेनको लडाइँका कारणले यहाँ महँगी बढेको छ। त्यसपछि गएर महँगी बढ्नको कारण शेरबहादुर देउवा होइन, त्यो के भन्दाखेरि युद्ध हो।
शेरबहादुर देउवाको नेतृत्व सरकारले महँगी बढायो देशमा, कालो बजारहरू सबलाइरहेछन्, बिचौलियाहरूको प्रभाव छ राजनीतिमा, भ्रष्टाचार भइरहेछ, कुशासन छ, जनताले सुशासन देख्न पाएन, हेर्न पाएन।
होइन, हेर्नुहोस्, केपी ओली प्रधानमन्त्रीज्यू हुँदाखेरि 11 पटक मूल्य वृद्धि भयो, अहिले त 4-5 पटक मात्रै मूल्य वृद्धि भइरहेछ। त्यस कारणले गर्दाखेरि मूल्य वृद्धि हुनु राष्ट्रका लागि खराबी हो, तर मूल्य व्यवस्थापन गर्दै जानुपर्छ।
जनतालाई केही दिनुहोस् न गोविन्दजी,
अन्तर्राष्ट्रिय कारणले अहिले नेपालको मूल्य वृद्धि भएको यो मूल्य म पुरा आशावादी छु, म पुरा विश्वास पनि छ, यो मूल्य समायोजन हुन्छ, यसमा घट्छ।
त्यसमा तपाईँहरूको पनि त भूमिका छ नि। सरकार कसको छ भन्नुहोस्? काङ्ग्रेसको छ, काङ्ग्रेस नेतृत्वमा छ।
विश्वव्यापी रूपमा जब शान्ति स्थापना हुन्छ, अहिले भारत जस्तो देशले खाद्य यो गहुँको अरू मुलुकमा पठाउनु बन्द गरिसक्यो, धेरै देशले विदेशमा चामल निर्यात गर्न बन्द गरिसक्यो, कति तेलको समस्या छ अन्तर्राष्ट्रिय स्तरमै नै।
समस्या छ गोविन्दजी। अर्को एउटा समस्या तपाईँलाई थाहा बजेटमा छ नि, सेनिटरी प्याडमा हेर्नुहोस् त, त्यत्रो ठुलो ट्याक्स लगाइदिने स्वदेशमा उत्पादन भएकोलाई, अनि विदेशबाट आयात गर्नेलाई छुट गरिदिने करमा, ठुल्ठुला उद्योगपतिलाई खुसी पार्ने र बाहिर समाचार आयो, तपाईँले पढ्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवाको सुपुत्र संलग्न रहेछ। हेर्नुहोस् त,
हेर्नुहोस् ऋषिजी, तपाईँले भनेको कुराबाट मैले थाहा पाएँ।
खुलासा भइसक्यो,
हेर्नुहोस्, विदेशबाट
तपाईँलाई थाहा छैन? त्यति धेरै समाचार बनिसक्यो, प्रधानमन्त्रीको छोरो नै संलग्न भएको।
सुन्नुहोस्, विदेशबाट जोसुकै मानिसले सुविधा पाउँछ, चाहे ऋषिले ल्याओस्, चाहे गोविन्दले ल्याओस्, अर्कोले ल्याओस्, अथवा त्योभन्दा जयवीर देउबा तपाईँले नाम लिनुभयो, जयवीर देउबाले त्योभन्दा कम छुट, धेरै छुट पाएको छ भने कारवाही हुन्छ। होइन, विदेशबाट ल्याउँदा हरेक कम्पनीलाई जो छुट दिएको छ त्यो छुट कसै पनि नेपालीले विदेशबाट कम्पनी दर्ता गरेर ल्याउँछ भने त्यो छुट हरेकले पाउँछ, हरेक कम्पनीले पाउँछ।
होइन, शेरबहादुर देउवाका सुपुत्र चाहिँ जयवीर देउवाले किन व्यापार गर्नु पर्यो मलाई बताउनुहोस् त तपाईँ।
त्यस कारणले गर्दाखेरि ए बाबा, व्यापार गर्न पाइँदैन भनेर म कसैलाई पनि भन्न सक्दैन। नेपालमा व्यापार गर्ने पनि एउटा संवैधानिक अधिकार हो। अब कुनै मानिसले व्यापार गर्न पाइँदैन भनेर संविधानमा लेखेका छैन, प्रधानमन्त्रीका छोराले व्यापारै गर्न पाइँदैन, विदेशबाट सामान मगाउनै पाइँदैन भनेर लेखेका छैन। कुनै मानिसको तुलनामा 10 कम्पनीलाई विदेशबाट सेनेटरी प्याड ल्यायो, त्यसमध्येमा जयवीरलाई एकदम घटेर 5%मा दियो, अरूलाई 95% ट्याक्स लायो भने त्यसमा कारवाही हुन्छ। तर सबैले ल्याउन विदेशबाट ल्याउँ,
होइन, आयात गर्नेलाई छ नि छुट, 90% छुट विदेशमा ल्याउनलाई,
नै सबैलाई होला नि त्यो, हरेक मानिसलाई छुट हुन सक्छ, त्यो एउटै हो।
स्वदेशीलाई चाहिँ ट्याक्स होइन, स्वदेशी उद्योगलाई ध्वस्त पार्ने अनि विदेशीलाई चाहिँ प्रोत्साहन गर्ने, तपाईँको नीति त्यही हो।
अब यो बहसको मुद्दा हो। त्यो नेपाल सरकारले विदेशबाट ल्याउँदा ट्याक्स छुट किन गर्यो, के कारणले गर्यो, नेपालभित्रको प्रोडक्ट गर्ने मानिसहरूमा ट्याक्स के कारणले ल्यायो, त्यो अर्थ मन्त्रालय र ट्याक्सका अधिकारी नेपालभित्रै उत्पादन गर्ने पनि कुनै अमुक व्यक्ति एकजनालाई मात्र ट्याक्स लगाएको भए भन्नु पर्यो, सबैमा लाग्छ भने समानताको सिद्धान्त लागू भयो कि भएन? तपाईँले फलाना फलाना ल्याउन पाइँदैन, फलाना फलानालाई ट्याक्स किन लाउने भन्ने सबैलाई लागेको छ नि त्यो समानताका आधारमा।
अनि तपाईँ भनिरहनु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले 100वटा राम्रो काम गर्नुभयो होइन,
सयौँ काम म पटक आँगुला भाँचेर म यत्रो समय नसकिने भए म भनिदिन्थेँ।
तर तपाईँले त दुईवटा मात्र राम्रो काम भन्न सक्नुभयो। एउटा एमसिसी पारित गराउनु भयो, एउटा भारतसँग सम्बन्ध राम्रो बनाउनु भयो, महाकाली सन्धि पारित गराउनु, त्यही होइन दुईवटा काम।
हो, त्यो पनि महत्त्वपूर्ण काम हो। हेर्नुहोस्, सेती महाकालीका 22वटा ठुला पुल जो सुदूरपश्चिमलाई नेपालसँग जोड्ने मेरुदण्ड पुलहरू छन्, त्यो शेरबहादुर देउवाले, मैले भने नि अघि महिला आयोग बनायो, महिला मन्त्रालय बनायो, दलित आयोग बनायो,
सुदूरपश्चिममा विकास भएको छ, त्यहाँ आर्थिक क्रान्तिले सम्पन्न भएको छ सुदूरपश्चिम प्रदेश,
अनि कमैया मुक्ति गर्यो।
त्यहाँको जनता ठुलो समस्यामा छन्, तपाईँ अछामबाट प्रतिनिधित्व गर्नुहुन्छ,
ए बाबा, समस्याको बिचमा त हामी राणाकालमा धेरै समस्यामा थियौँ। हामी इन्डियामा गएर जात दिन्थ्यौँ, एसएलसीको जात दिन्थ्यौँ हामी।
तर सुदूरपश्चिममा आज विकास हुन सकेन गोविन्दजी, जनता जान्न चाहन्छन्।
अहिले त सुदूरपश्चिमाञ्चल विश्वविद्यालय भइसक्यो, सुदूरपश्चिममा मेडिकल कलेजहरू भइसक्यो दुई दुईवटा, अझ अरू पनि मेडिकल कलेज बन्न सक्छन्। त्यहाँ हरेक गाउँ गाउँमा हाई स्कुल 10+2 र कलेजहरू बनिसके।
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिममा विकास गर्नुभएको छ।
सुदूरपश्चिमाञ्चलको झन्डै झन्डै हरेक गाउँमा तपाईँ जानुहोस्, सडक पुगेको छ। अब बिजुली पुग्दैछ, बिजुली नपुगेको ठाउँमा हामी पुर्याउँदैछौँ। सुदूरपश्चिम नेपालसँग जोडिएको थिएन, हामी इन्डियाबाट आउँथ्यौँ। अहिले तपाईँ हेर्नुहोस्, हरेक चिजले हामी त्यहाँनिर जो के भन्दाखेरि नेपालसँग जोडिएका छौँ, नेपालसँग हक खोज्दैछौँ। हिजोको दिनमा हामी पराधीन जस्तो थियौँ, परनिर्भरता थियो हामीमा। त्यो मुक्ति दिलाउने काममा शेरबहादुर देउवाको प्रमुख भूमिका छ।
शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ जनतालाई?
ए बाबा, सफल प्रधानमन्त्री नभएको भए देशको सबभन्दा सार्वभौम जनता हुन्, त्यो जनताले चुनेका सांसद हुन्।
आधार दिनुपर्छ क्या।
त्यो सांसदले पटक पटक शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री बनाउन भनेको के शेरबहादुर देउवा सफल नभएर असफल प्रधानमन्त्री भन्न सकिन्छ?
होइन, उहाँलाई व्यक्तिगत रूपमा फाइदा भयो होला प्रधानमन्त्री बनेर, देशलाई के फाइदा भयो, देशले के पायो, जनताले के पायो, मलाई बताउनुहोस् न।
होइन, होइन, देशैलाई पनि फाइदा छ, देशैलाई पनि फाइदा छ। अब व्यक्तिगत किसिमले भन्नुहुन्छ भने अब शेरबहादुर देउपा धेरै उचाइमा जानुभएको छ। जो यी पत्र पत्रिका मिडियाका साथीहरूले भनेको कुरा हो, अब प्रतिपक्षले लगाउने त्यो त धर्मै हो। र अब धेरै मानिसले यो गठबन्धन नभइदियो भन्ने सोचिया छ। अब शेरबहादुर देउपा र गठबन्धनका साथीहरूले त केपी ओलीको गठबन्धनलाई गठबन्धनै होइन सोच्यो। शेरबहादुर देउपाको त अग्रगमनवाला गठबन्धन थियो। त्यो गठबन्धन गरेको कारणले अब ठुलो भयो, होइन, राम्रो भयो, धेरै ठाउँमा जित्यो भनेर उनको विरुद्धमा खनिएका कारणले यो के भइरहेछ भन्दाखेरि नेपालमा जो राम्रो गर्छ त्यसको विरुद्धमा उभिन्छन्, यो स्वाभाविक हो।
होइन, अब निर्वाचन पछिको भावी प्रधानमन्त्री पनि को हो त काङ्ग्रेसमा, बताउनुहोस्। अब निर्वाचन पछिको प्रधानमन्त्री,
नेपालको नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री अब हेर्नुहोस्, नेपाली
निर्वाचन पछिको, अब 4 महिनापछि निर्वाचन हुँदैछ,
यो बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। म साँचो कुरा भनौँ, यो रणनैतिकै कुरा हो।
साँचो कुरा भन्नु, सही कुरा बोल्नुहोस्।
नेपाली काङ्ग्रेस यो गठबन्धनलाई अगाडि बढाउँछ, नम्बर 1 गठबन्धन अगाडि बढाउँछ।
होइन, गठबन्धनलाई अगाडि बढाउनु, तर प्रधानमन्त्री को हो?
नेपाली काङ्ग्रेसले भनेको मानिस यो देशको प्रधानमन्त्री हुन्छ आगामी दिनमा पनि। तर तपाईँलाई म भनौँ, त्यो प्रचण्ड पनि हुन सक्छन्, त्यो माधव नेपाल पनि हुन सक्छन्, त्यो मधेसतिरकै कोही साथी पनि हुन सक्छन् नेता, शेरबहादुर देउपा पनि हुन सक्छन्।
त्यसो भए नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैन अब। त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्न अब, फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री।
तर त्यो एउटा रणनैतिक कुरा हो। र शेरबहादुर देउपा उदार छन्, उहाँ उदात्त हृदयको हुनुहुन्छ।
त्यसो भए प्रचण्डलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ?
सबैले प्रधानमन्त्री बन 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 भनेर सबैले हारगुहार गरेर न अहिले प्रधानमन्त्री भएका हुन्। चुनावपछिको त एउटा रणनीतिक कुरा हो। हाम्रो केन्द्रीय समिति छ, हाम्रो संसदीय दल छ।
होइन, भावी प्रधानमन्त्री रूपमा तपाईँले जनताको बिचमा कसलाई लिएर जानुहुन्छ?
जनताको बिचमा अहिले त शेरबहादुर देउपाको नेतृत्व भएको कारणले शेरबहादुर देउपाकै नेतृत्वमा यो चुनाव हुने हो र शेरबहादुर देउपाले बनाएको गठबन्धन अगाडि बढ्ने हो। शेरबहादुर देउपा केन्द्रीय सभापति पनि हुन्, हाम्रो पार्टीभित्र बहस छलफल पनि हुनेछ। धेरैजना साथीहरू 101 होनहार व्यक्तित्वहरू काङ्ग्रेसभित्र पनि छन्।
तर गठबन्धनको यो संविधान भएकोले आगामी दिनमा पनि गठबन्धनकै सरकार बन्छ, यो कुरा लेखेर राख्नुहोस् है।
होइन, गठबन्धन सरकार बन्छ तर प्रधानमन्त्री को बन्छ?
प्रधानमन्त्रीका लागि हाम्रो पार्टीभित्र छलफल हुन्छ। प्रधानमन्त्रीलाई
शेरबहादुर देउवा बन्न सक्नुहुन्छ सक्नुहुन्न? 7 पटक बन्छु भन्नुभएको छ उहाँले, ज्योतिषीले भनेको कुरो।
हो ज्योतिषले त भनिएको छ, तर शेरबहादुर देउपा समय समय मौका पनि दिनुभएको छ। कहिले प्रचण्डलाई सार्नु भएको छ, कहिले अर्कोलाई छाड्नु भएको छ। उहाँ आफै मात्रै हुने मान्छे पनि होइन, त्यत्रो लोभी मान्छे पनि होइन।
5 पटक प्रधानमन्त्री बन्नु
शेरबहादुर जति उदात्त हृदय भएको, कमलो दिल भएको, सम्झाएपछि मान्ने, अरू नेताको काम गरिदिने, राजनीति नियुक्तिमा पनि बडा कम्प्रोमाइज गरेर शक्ति सन्तुलनलाई बुझ्ने मान्छे हो शेरबहादुर देउपा।
होइन, तपाईँ शेरबहादुर देउवाको धेरै चाकरी गरिरहनु भएको छ केन्द्रीय सदस्यमा उहाँले तपाईँलाई जिताइदिएका कारणले।
होइन, मलाई त्यो चाकरीको मतलब छैन। हेर्नुहोस्, म चाकरी गर्ने मान्छे होइन। हेर्नुहोस्, म एकदम खरो कुरा गर्ने मान्छे हुँ। म त चाहन्थेँ केपी ओली नै रहिराख्नु 5 वर्ष भनेको मैले शेरबहादुर देउपालाई पनि, तर सारा केपी ओलीकै पार्टी फुट्यो, उनकै गठबन्धन टुट्यो, अब त्यहाँनिर जो नेकपा फुट्यो, अब माओवादीका साथीहरू शेरबहादुर कहाँ पुगे, त्यसपछि गएर के भन्दाखेरि माधव नेपालदेखि मधेसका पार्टीहरू सब आए। संविधान जारीदेखि लिएर पछि पहिलो चुनाव गराउँदादेखि लिएर सबै चुटीमा तपाईँले देख्नु भएको छ नि शेरबहादुर देउपा।
होइन गोविन्दजी, एउटा मलाई खुलासा गर्नुहोस् है। तपाईँले भन्नुभयो शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प छैन भन्नुभएको छ तपाईँले। मलाई बताउनु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा बहस सुरु भएको छ,
तर होइन, विकल्प भन्ने जसैको पनि हुन्छ, विकल्प हुन्छ। बेलायतमा बोरिस जोन्सनले भनिसक्यो विकल्प जसको पनि हुन्छ, मानिसको विकल्प नहुने कुरा होइन।
तर तपाईँहरू त नेताको आलोचना गर्न डराउनुहुन्छ नि, किनभने तपाईँहरू जनताको प्रशंसा गर्नुहोस्, जनताको लागि काम गर्नुहोस् गोविन्दजी, नेताको चाकरी नगर्नुहोस्।
विकल्प भएकै कारणले होइन होइन, हाम्रो बहुदलीय व्यवस्थामा ठिक छ, तपाईँले भने मान्छु म जनतालाई भगवानै मान्छु, म जनतालाई भगवानै मान्छु।
अब जनताको शरणमा जानुहोस्, नेताको शरणमा नजानुहोस्। अब जनताको काम गर्नुहोस्, नेताको लागि काम नगर्नुहोस्, मेरो आग्रह छ।
जनता जनार्दनै हुन्।
तपाईँ बालुवाटारमा धाएर प्रधानमन्त्रीको चाकरी गर्ने साटो अछामको जनताको घर दैलोमा जानुहोस्, त्यहाँको जनताको लागि काम गर्नुहोस्, विकास गर्नुहोस्, अनि पो तपाईँलाई म गोविन्द शाह भनेर मान्छु।
जनता हेर्नुहोस्, मैले आफ्नो जीवनको 43 वर्ष होइन
तपाईँको काम भनेको बिहान बेलुका बालुवाटारमा जाने, शेरबहादुर देउवाको चाकरी गर्ने, प्रशंसा गर्ने, वाह वाह शेरबहादुर देउवा भन्ने, त्यहाँको जनता, अछामी जनताको लागि काम गर्नुहोस्।
अछामी जनताको लागि मैले 43 वर्षसम्म विद्यार्थी कालदेखि म हरेकको घरमा गएको छु।
के गर्नुभयो?
म आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, अछाम जिल्लाको कुनै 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 एक दुईवटा
अब जनताको बिचमा जाने नेता चाहियो क्या? अब नेताको घर दैलोमा जाने हामीलाई नेता चाहिएको छैन, जनताको घरमा जाने नेता चाहियो, जनताको बिचमा गएर काम गर्ने नेता खोजेको छ।
जनताकै घरमा गइरहेको छु। म जनताको घरमा गइराखेकै छु। म 43 वर्षसम्म जनताको घरमा गएँ, 4 पटक त म आफै चुनाव लडेँ, अरू साथीहरूका लागि पनि म घर दैलोमा गएको छु। र मैले दावाका साथ भन्छु, अछाममा प्रत्येक जनताको घरमा जाने, हरेक घरमा जाने व्यक्ति र हरेक व्यक्तिलाई भेट्ने मान्छे म आफूलाई प्रथम श्रेणीमा राख्छु।
तर भीमरावले यही कार्यक्रम भन्नुभएको छ, अछाममा मैले जति विकास कसैले गरेको छैन, गोविन्द शाहको गफ मात्रै हो, उहाँले भन्नुभएको छ।
होइन, अब भीमरावलजीले भन्ने अधिकार छ, भीमरावलजीलाई पनि म रेस्पेक्ट गर्ने मान्छे हुँ नि। र हाम्रो अछाम जिल्लाबाट उपप्रधानमन्त्री, उपसभापति केन्द्रीय एमालेको भएको मानिसलाई म आलोचना गर्ने र त्यस्तो गर्ने होइन। उहाँ पनि जनताबाट कहिले उहाँले हरायो, कहिले मैले हराएँ उहाँलाई, त्यो त आलो पालो भइरहन्छ।
अब त गाह्रो छ नि त भीमरावलाई हराउन तपाईँलाई फेरि पनि आगामी निर्वाचनमा।
अब यो जनता सबभन्दा ठुला छन्, हेर्नुहोस्, जनताको तागत ठुलो छ। म जनतालाई रेस्पेक्ट गर्छु, म भीमरावलजीलाई पनि रेस्पेक्ट गर्छु। हामी अछाममा जनताका माझमा जान्छौँ। अब त्यसमा के भन्दाखेरि
तपाईँले चुनाव जित्ने आधार छ अछाममा फेरि पनि?
ए बाबा, चुनाव जित्ने र हार्ने भन्ने त जनताको हातमा छ सबभन्दा ठुलो।
है, भीमराव र तपाईँको बिचमा प्रतिस्पर्धा हुँदैछ नि होइन?
प्रतिस्पर्धा त अब त्यहाँनिर जो के भन्दाखेरि यो सामूहिक सल्लाहबाट हो। प्रतिस्पर्धा कसको बिचमा हुन्छ? गठबन्धन छ। गठबन्धनमा पनि म आफूलाई म त्यो गठबन्धन र उम्मेदवारबाट बाहिर राखेको छैन, म त्यसभित्रै छु।
होइन, भीमराव र तपाईँको बिचमा प्रतिस्पर्धा भयो भने कसले जित्छ चुनाव? ल भन्नुहोस्, आज खुलासा गर्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, भीमरावलजीले एकचोटि मलाई हराएको छ, मैले भीमरावललाई एकचोटि हराएको छु। मैले हराउने बेलामा उहाँको मतान्तर धेरै, झन्डै 5000 जतिको मतान्तरले मैले जितेका छौँ। 23,200-300 मत उहाँको छ, 27,600-700 मत मेरो छ। र सबभन्दा कम उमेरमा म अछाम जिल्लाबाट जितेको हो र सबभन्दा हाइस्ट मत पनि पाएको हो मैले।
मन्त्री पनि बन्नुभयो तपाईँ, सञ्चार राज्य मन्त्री।
र हेर्नुहोस्, विकासकै कुरा गर्ने हो भने मैले प्रत्येक मानिसको हात हातमा मोबाइल हुन्छ भनेको थिएँ। आज एक व्यक्तिको हातमा दुईटा मोबाइल छ। आजभन्दा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा मैले पहिलो मोबाइल हस्तान्तरण गराउँदा त्यति बेला पूर्णबहादुर खड्काजी हाम्रो सञ्चार मन्त्री हुनुहुन्थ्यो, म राज्य मन्त्री थिएँ। र सुरुवात लन्च गर्दाखेरि हरेक व्यक्तिको हातमा त्यहाँनिर जो मोबाइल हुन्छ भने त्यो सत्य साबित भयो। त्यो बेला त मलाई झुटा बोल्यो भन्यो, अहिले कसै कसैको त हातमा 3वटा मोबाइल छ।
गोविन्दजी, राजनीतिमा नैतिकता चाहिन्छ, इमान्दारिता चाहिन्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो हो,
नेता भनेको निष्कलङ्क हुनुपर्छ, इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
निष्कलङ्क हुनुपर्छ, इमान्दार हुनुपर्छ, निष्ठावान हुनुपर्छ, जवाबदेही हुनुपर्छ। त्यो मान्छु म, छातीमा हात राखेर भन्छु।
छातीमा हात राखेर भन्नुहोस् तपाईँ, शेरबहादुर देउवा यी सबै कुराले पोख्त नेता हो? ठ्याक्कै भन्नुहोस् है, तपाईँले कुनै कुरा तलमाथि गर्न पाउनुहुन्न।
शेरबहादुर देउवा जस्तो,
सिधा प्रश्नको सिधा उत्तर चाहन्छु म।
सुन्नुहोस्, शेरबहादुर देउवा जस्तो मेहनती नेता, इमान्दार नेता, त्यति छलकपट नजान्ने नेता, त्यति राम्रो नेता र आफ्नै नेताहरूले भनेको कुरामा पनि अडिग रहेर प्रत्येक कुराको ज्ञान राख्ने, पार्टीभित्र पनि पार्टी बाहिरको कुरा पनि, शक्ति सन्तुलनमा पनि र विकासको कुरा पनि पक्षपात नगर्ने नेताको रूपमा प्रशासनिक, सैनिक, निजामती जङ्गीमा उहाँ निष्पक्ष हुनुहुन्छ। उहाँ राज्यमा धेरै ठुलो हस्तक्षेप गर्न चाहनुहुन्न र यो कुरामा तपाईँ लेखेर राख्नुहोला, उहाँ बिहानदेखि बेलुकीसम्म, रातिसम्म, अबेरसम्म उहाँ खटेर बस्नुहुन्छ, हरेक व्यक्तिलाई भेटिराख्नु।
अहिले पनि तपाईँलाई उहाँले हेरिरहनु भएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा रेगुलर हेर्ने प्रधानमन्त्री हो शेरबहादुर देउवा, मलाई थाहा छ, उहाँले मलाई बारम्बार भन्नुहुन्छ। तपाईँलाई उहाँले हेरिरहँदाखेरि, तपाईँले उहाँको प्रशंसा गरिरहँदाखेरि भावी प्रधानमन्त्रीको रूपमा डाक्टर आरजु देउवाको नाम चर्चामा आएको छ, सम्भावना छ? आज तपाईँ भनिदिनुहोस् ल
हेर्नुहोस्,
ठ्याक्कै है, व्याख्या नगरिकन।
अब हेर्नुहोस्, नेपालमा यो देशमा महिला प्रधानमन्त्री हुने सम्भावना छँदैछ।
अहिले चर्चा सुरु भएको छ कङ्ग्रेस पार्टीभित्र, महिला प्रधानमन्त्री हुने सम्भावना छ, त्यो भयो भने आरजु देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
मैले एकपटक अछाम जिल्लामा त्यो बेला सुजाता कोइरालाजी पनि हुनुहुन्थ्यो, उहाँ भावी प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ भनेर भनेको थिएँ। यो भविष्यले निर्धारण गर्ने कुरा हो।
होइन, सम्भावना छ डाक्टर आरजु देउवा
तर महिला आरजु देउवाले पनि प्रधानमन्त्री उहाँले आफ्नो लगनशीलता लगातार देखाउँदै जानुभयो भने उहाँ प्रधानमन्त्री बन्न नसक्ने होइन।
प्रधानमन्त्री बन्न सक्नुहुन्छ? आरजु देउवा
तर के भन्दाखेरि यो सब चिज नेपाली कांग्रेस पार्टी छ, संसदीय दल छ, हाम्रा सांसदहरू छन् र जितेर आउने सांसद मात्रै प्रधानमन्त्रीका लागि योग्य हुन्छ नि। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि म अहिले यो कुरा त के भन्दाखेरि कांग्रेस पार्टीभित्र फुट ल्याउने स्वयं शेरबहादुर देउवामाथि, स्वयं आरजु देउवामाथि हाम्रो पार्टीभित्र छलफल नभएको विषय तपाईँले हेर्नु, जनताका तर्फबाट उठाउनु भयो कि मिडियाका तर्फबाट उठाउनु, यो महत्त्वपूर्ण विषय उठाउनु भयो। यो एउटा के भन्दाखेरि हाम्रो पार्टीमा विभाजन गर्नका लागि ल्याइएको चिज हुन सक्छ। तर आरजु देउवा पनि कुशलता, निपुणता र योग्यतामा कम क्षमतावान छैन। उहाँले अघिल्लो चुनाव हार्यो भन्दैमा उहाँ केही पनि होइन भन्ने नसम्झनुहोस्। उहाँभित्र अद्वितीय क्षमता छ र नेपालमा कुनै न कुनै दिन महिला प्रधानमन्त्री हुन्छ, त्यो लेखेर राख्नु। कुन पार्टीको हुन्छ थाहा छैन।
महिला प्रधानमन्त्री हुँदाखेरि तपाईँले भन्नु आरजु देउवा भन्नुहुन्छ, तपाईँको भनाइ यहाँ।
महिला प्रधानमन्त्री हुँदा नेपाल, हामी पितृसत्तात्मक सोच भएका मान्छे हौँ, हामी पुरुष हौँ, हामी पुरुषले आफूलाई ठुलो सम्झिएका छौँ। हामीले महिलालाई हुने बेलामा हामी आलोचना गर्छौँ। त्यस कारणले कहिलेकाहीँ त्यो पार्टीभित्र फुट ल्याउनका लागि पनि त्यो एउटा सूत्र हुन सक्छ।
त्यसो भए मलाई बताउनुहोस्, तपाईँले भन्नु पार्टीभित्र फुट्याउन सूत्र हुन सक्छ होइन, त्यसबारेमा फेरि बहस गरौँला। जाँदा जाँदै एउटा चर्चा सुरु भएको छ, गगन थापाले भन्नुभयो यो निर्वाचनपछि म प्रधानमन्त्री बन्छु, कति सम्भव छ यो निर्वाचनपछि?
हेर्नुहोस्, गगन थापा पनि होनहार व्यक्तित्व हो, हेर्नुहोस् है।
होइन, तपाईँले छ नि, सुन्नुहोस् है, सुन्नुहोस्,
तर धेरै जस्तो मानिसहरूले फेरि यो पनि भनेका छन्, यो गगन थापामाथि षड्यन्त्र हो, गगन थापालाई पनि हराउँदैछन्, यो गगन थापालाई हराउने रणनीति हो भने भनिरहेछन्। त्यस कारणले जोसुकै व्यक्ति होस्, यो म भावी प्रधानमन्त्री हौँ भन्ने मानिसले पार्टीको भित्र सरसल्लाहले डिक्लेयर गर्यो भने त्यो राम्रो हुन्छ। होइन भने व्यक्तिगत रूपमा के हुन्छ भन्दाखेरि एकले अर्कालाई, त्यो कांग्रेस पार्टीभित्र पनि छ, त्यो एमाले भित्र पनि छ, 101 ठुला वामदेव गौतम हार्नुभयो नि, झन्डै 30-35 हजारको मत अन्तर थियो काङ्ग्रेसको भन्दा।
होइन कङ्ग्रेसको इतिहास छ,
वामदेव गौतमजी हार्नुभयो, कतिपटक माधव नेपालजी हार्नु भएको छ, कतिपटक केपी ओलीजी पनि हार्नु। त्यसको कारण के छ भने मनोवैज्ञानिक रूपमा भावी प्रधानमन्त्री यो हुन सक्छ भनेर रोक्छन्। त्यस कारणले गगन थापाजी पनि महामन्त्री हो र मेधावी व्यक्तित्व हो र प्रधानमन्त्री हुन लायकै व्यक्तित्व हो। तर यो संसदीय दलको विषय हो, संसदीय दलको बहुमतले नेता चुन्नुपर्छ।
होइन कङ्ग्रेसले चाहिँ चुनावमा उहाँलाई अगाडि लिएर जान सक्दैन प्रधानमन्त्रीको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा, जसरी कृष्णप्रसाद भट्टराईले तपाईँले 2056 सालमा लिएर जानुभएको थियो, गिरिजाप्रसाद कोइराला घोषणा गर्नुभएको थियो। तपाईँहरूले आगामी निर्वाचनपछि गगन थापा प्रधानमन्त्रीको उम्मेदवार हो, प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ?
भन्ने विषयमा छलफल गरेर गयो भने नसकिने कुरा होइन।
त्यसो भए कङ्ग्रेसले निर्णय गर्छ, गगन थापालाई अगाडि बढाउँछ
अब भन्नुहोस्, हेर्नुहोस्, कोही भन्छ विश्वप्रकाशलाई लैजानुहोस्, कोही भन्छ गगन थापालाई भन्छ, कोही बालकृष्ण खाँडलाई भन्छ, कोही एनपी साउदलाई भन्छ, कोही महिला आरजु देउवालाई भन्छ, कोही सुजाता कोइरालालाई भन्छ, कोही भन्छ शेरबहादुर देउपालाई भन्नु पर्यो, उहाँको नेतृत्व भइरहेछ, कोही कृष्ण सिटौलालाई भन्छ, कोही प्रकाशमान सिंहलाई भन्छ, कोही शशाङ्क कोइराला बीपी कोइरालाको छोरा भन्छ। यो विषय पार्टीभित्रको आन्तरिक कुरा हो, छलफलले गरेर निर्णय गरिने र भावी प्रधानमन्त्री हो भनेर उसको नाउँमा जनादेशले बहुमत प्राप्त गरेर यो देशको प्रधानमन्त्री बनाउनका लागि धेरै छलफल गरेर तपाईँका सामान्यमा आएर मैले एकजना मान्छेलाई यो भावी प्रधानमन्त्री हो भनौँ, म केन्द्रीय समितिको सदस्य हुँ, म केन्द्रमा छलफल हुने विषय हो। तर अहिले प्रधानमन्त्री शेरबहादुर देउवा छन्, हाम्रो गठबन्धन छ, गठबन्धनले तय गरेर अहिले प्रधानमन्त्री भएका छन् शेरबहादुर देउवाजी। हाम्रो बहुमत आयो, एक्लै दलको बहुमत आयो भने त हामी भविष्यमा जसलाई पनि बनाउन सक्छौँ। यो हाम्रा गठबन्धन दलले पनि निर्धारण गर्ने कुरा हो।
Thank you so much Gobindaji, नमस्कार। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.